मेरो मामा जसलाई वन कार्यालयभित्र ल्याएर झुन्डाइयो सरकारी अफिसभित्र, त्यो कतिसम्म कानुन जायज कुरा हो त्यो आफैहरू मूल्याङ्कन गर्नु।
मामा हुनुहुन्छ यहाँ भएको?
मेरो मामाले एउटा वनमा रुख ढालेको थियो, खबर गर्यो कौनाले धैनराम लामिछानेले रुख ढाल्यो भनेर जिल्ला वनबाट ड्रेससँगै गएर हतगडी लाएर लिएर आएर जिल्ला वनमा झुन्डायो। त्यो मिल्छ मिल्दैन? सरकारी अफिसमा एउटा निर्दोष व्यक्ति झुन्डाएर सरकारी अफिसको कार्यालयमा सरकारी कार्यालयको कर्मचारी भाग्यो, भोलि बिहान जे पनि हुन्छ।
जस्तो कर्मचारी भागेको छ यहाँबाट,
यहाँ कोही पनि छैन, लास मात्रै छ भित्र कोठामा। झुन्डाइयो या झुन्डियो, झुन्डाइयो या झुन्डियो। मेरो मामा झुन्डिने भयो, अहिले 60 वर्षको भइसक्यो। कति दुःख कष्ट काट्यो, कति के के घरमा झुन्डिन सकेन, सरकारी कार्यालयमा आएर झुन्डिन्छ? झुन्डिन्छ?
तपाईँहरूको खासमा भनाइ चाहिँ के छ?
भनाइ केही छैन। जसले झुन्डायो त्यो मान्छे हाम्रो अगाडि ल्याउनु पर्यो, जे गर्छौँ हामी गर्छौँ।
त्यो जस्तो कसैले झुन्डाएर हत्या गर्यो भन्न खोज्नु भएको हो?
हत्या गरेकै हो, 100% हत्या गरेकै हो, ल्याएर कुट्यो, पिट्दै
उहाँलाई चाहिँ हत्या त्यस्तो गर्नुपर्ने।
ए बाबा, हाम्रो मृतकको आफ्नो मान्छे नलगेर लास हेर्न मिल्छ? मिल्छ? मृतकको एकजना लैजानुहोस्, लास हेर्न दिनुहोस्, हाम्रो माग त्यति हो। कस्तो मिल्दैन? हामीलाई पत्रकार सहित मृतकको एकजना भित्र लैजानुहोस्। ए अरे मामा त मार्यो, अरू दुई चारजना मर्न डराउन हामी।
लाठीचार्ज गर्नलाई यिनीहरूको मात्रै हो र प्रशासन भने के?
ए मेरो मामा त मार्यो, अरू दुई चारजना मर्न हामी डराउन्नौँ। हान्नुहोस्, ढुङ्गा हान्नुहोस्, मुढा हान्नुहोस्, सरकारीलाई मात्रै कानुन लाग्दैन भने
यस्तो हो क्या, हाम्रो माग भनेको पत्रकार लगेर 2-3 जना मान्छे मात्रै भित्र जान पाओस्, त्यति मात्रै माग हो क्या हाम्रो।
हाम्रो माग पत्रकार सहित एकजना भित्र जान दिनुहोस्।
हामीले सबै जाम भनेको छैनौँ नि त, पत्रकार सहित 2-3 जना मात्रै जानु पाऊँ भन्ने अधिकार हो हाम्रो।
हुन्छ हुन्न त्यो हामीलाई पनि थाहा छ। ए गयो भनेर छोडिदिने, गयो भनेर छोडिदिने। ए बाबा, हामीले के लासै
हामीले सब बाहिर जान्छ भनेको छौँ त हामीले।
टोटल लिएर जान्छ चारजना सम्बन्धित मान्छे, भाइ लानुहोस्, छोरो लानुहोस्, पत्रकार लानुहोस्, चारजना जाने मान्छे मात्रै व्यवस्थापन मिलाउनुहोस्।
ए बत्ती मार्यो।
हामीले पनि अहिलेसम्म के भनेको सहमति नै छौँ, अहिलेसम्म हामीले लास हेर्न दिनु पर्यो मात्रै भनेको छौँ।
उनीहरूलाई केही होइन, यस्तै हो। मान्छे पनि मेरै मान्छे हो क्या, तपाईँको मान्छे हो, मेरो मान्छे। तर पुलिस कहिले पनि के हुन्छ, पीडितको पक्षमा हुन्छ हो। अब हाम्रो चित्त बुझ्दो भएन भने, हाम्रो चित्त बुझ्दो हामीले भने जस्तो गरेन भने बल्ल अनि हामी कराउँला त।
दाइ हामीले केही भनेको छैनौँ। पत्रकार सहित एकजना लैजा, उमेश दाइ जान्छ, हामी कोही पनि
लास ढिला भयो भने लास
हुन्छ त भनेर त
जान्नौँ।
लास ढिला भयो भने लास बलिसक्यो, 2 घन्टा भइसक्यो मान्छे मरेको, हेर्न त
हजुरको हो
पत्रकार सहित मृतकको छोरो भित्र जान पाउनुपर्छ,
पाउनु पर्यो नि हामीले।
जानु हजुर पनि
त्योभन्दा अरू केही पनि। कस्तो भित्र गएर फोटो खिच्न मिल्दैन?
हेर्न हामीले हाम्रो मान्छे हेर्नु पर्यो कि हाम्रो कुन अवस्थामा छ भनेर।
अब हल्ला नगरौँ।
यिनीहरूलाई भनेर केही पनि हुन्न।
के लास निकाल्ने ठाउँ भनेको जिल्ला लास भनेको यार, लास कसरी आयो यहाँ, लास कसरी आउँछ भन्ने कुरा हो के?
आधिकारिक ठाउँै होइन नि। तपाईँ जस्तो यदि सर, जस्तो हजुरहरूले यदि लास राख्ने ठाउँ हो त, अब यो त लास छ त सर, होइन?
किन आयो लास भन्ने कुरो भयो, यहाँ लास किन आयो, कसरी आयो भन्ने कुरा हो।
यो त जिउँदो मान्छे त छैन त, अनि यो लास राख्ने ठाउँ त पक्कै होइन होला नि त। कमसेकम हामीलाई पनि त चाहना होला, हाम्रो दाइ मरेको छ यार।
मान्छे दुईजना बस्नुहोस्, बाँकी मान्छे यता।
दुई सम्बन्धित मान्छे त्यहाँ छ क्या, आउनु न, म जान्छु त भाइ हो म।
नै मैले अगाडि के भनेपछि अनि दाइ तपाईँ कहाँ हुनुहुन्छ? म बजार छु भने मैले ज्वाइँलाई। भुवन दैया अहिले भर्खरै भन्नुभयो 4:03 मलाई फोन गर्नुभयो। 4:16 मैले गणेश थापालाई फोन गरेको थिएँ। युनियनको कर्मचारी अब च्यानल त खोज्नु पऱ्यो, अहिले ल्याइदिनु पऱ्यो बेलुकाबाटलाई भनेर फोन गरेर गणेश दाई पनि अब कर्मचारी वनको अप्ठ्यारो मान्लान् भनेर मैले सिधै माथि हाई पावर फोन गरेँ। हाई पावरले मान्छे बोलाएछ, फेरि बोलाएछ, यो बट्टा भित्रै रहेछ, यिनलाई थाहा होला बट्टीलाई होइन भोलि। अनि बोलाएर अब कागसात गराएर सबै छोड्ने, उनको च्यानल पुगेको थियो। वन सडकले चाता पनि लागेको, त्यति अप्ठ्यारो पनि नपर्ने भएन, मान्छे अब ट्र्याक्टर गर्ने सामान्य केस हो भनेर उनले कुरो गरेको थिएँ भन्दा दैव जानु मलाई पनि थाहा थिएन नि। त लैजा भनेपछि म जहिले तपाईँ आउनुहुन्न म आउँछु भन्ने भनेको थिएँ मैले।
भन्ने बित्तिकै पछि यहाँ अब कस्तो गर्छ, डोरी गोली दिन्थ्यो के दिन्थ्यो, घटना मर्या भेटियो होइन, म आएर कुरा गर्ला भन्दै थिएँ।
मारेर चाहिँ आफू बच्नलाई गरेको, मारेर आफू बच्नलाई गरेको कि अरू केही पनि होइन। 100% हो त्यो ठोक्क अरू केही पनि होइन।
हिरासतमा जेल, हिरासतमा डोरी कहिले हुन्न क्या,
तपाईँको थुनामा राखेपछि कुन चाहिँ पागलले दिन्छ क्या डोरी? त्यो दिने त्यसलाई के हो त्यो हो कि होइन?
यो पुरै तान्नुपर्छ क्या, यो तानेर यहाँ रौसती चुटारेर हिँड्नुपर्छ क्या, मलाई थाहा छ।
लगाएको जनैसम्म आफ्नो धर्म त कसैले पनि गर्नु पाउँदैन त।
जुत्ता मोजा सब बाहिर फालेर
त्यो जनैको डोरो त खोलेर फालिदिन्छ भने त्यसलाई त्यो प्लास्टिकको डोरी कसले दियो? त्यो त्यसले मारेर हाल्यो होइन त्यो।
ए त्यहाँभित्र कस्तो सुसाइडवाला खालको
अहिले हेर्छौ भाइ यार तिमी,
पुलिस प्रशासन त्यही यहीँ छ, मिडियाहरू यहीँ छ, त्यो लास देखाउनु न।
अहिले बस्नु बत्ती आएन, बत्ती आएको
बत्ती भएन दाइ।
होइन, मान्छेको ज्यानको बदला ज्यान लिनु परेन, ज्यानको बदला ज्यान त लिनु परेन। हामीले बालेको भन्नु, हामीले बालेको जङ्गल हो।
ल ल हामी कोही नबोल्ने अब ल।
केसकोलाई पर्दैन, हामीलाई परेन केस। मार्न ल्याएको यहाँ केसमा केस गर्न ल्याएको। प्रशासनले जे गरे पनि हुने, यिनले अहिले ढोका खुलेर यहाँ बार बार बसे पनि हुने। हामीलाई आइनले बन्दुक धरान थिएन अहिले भर्खरै।
छुटाउने भन्नाले उहाँलाई चाहिँ
उहाँलाई फिर्ता लैजाने भनेर मैले माथिबाट च्यानल लगाएर आएको थिएँ।
ए जस्तो कि तपाईँले यहाँ जो यहाँ पक्राउ गरेर ल्याउनु भयो उहाँलाई चाहिँ छुटाउनु भनेर तपाईँ आउनु भएको थियो होइन?
म उहाँ सासूको कुरा थाहा थिएन, अङ्कल पढायो ससुरा पढाइसकेदेखि मैले चाहिँ छुट्याउनु पर्छ भनेर मैले माथि फोन गरेर जान्दै म आउनुभन्दा तपाईँ गएर निकालेर ल्याउनु भन्नुभयो उहाँले।
उम्, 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 उम्,
त्यसो भए मैले निकालेर ल्याउँछु तपाईँ, किनभने मैले एकजना अर्कालाई फोन गर्न लाएँ, तपाईँ जानु बुझ्नु जानु भए पनि हुन्छ भनेपछि मैले एउटा बाइक मगाएँ।
उम्, उम्।
बाइकमा आउँदाखेरि म त छैन गर्नु छैन भने तिन चारजना पछि पाँच सातजना हुने बित्तिकै दुईजना पछि छोरा पनि आउनुभयो उहाँको।
नै जस्तो कि यहाँ तपाईँ यहाँ आइसकेपछि फेला पार्नु भएन भन्नुभयो,
उहाँभित्रै बन्द कोठा यस्तै चापी थियो,
बन्द कोठा थियो, चापी थियो,
नै यस्तै लाग्ला थियो, अरू कोही थिएन यहाँ। पछि
अनि तपाईँले चाहिँ यहाँ आएर सोध्नुभयो, खोज्नुभयो, खोइ भन्नुभयो?
होइन उहाँ बितिसक्नुभयो भन्ने कुरा गर्नुभयो। मसँग मोटरसाइकल हाल्ने मैले पनि त्यो भनेन। जाउँ तिन
कसैलाई हेर्न?
ढोकाबाट भित्र को जाने हो र भनेको त
त्यही त, अहिलेसम्म कसैलाई हेर्न दिएको भन्ने छैन?
छैन, हो कि नै छैन।
छैन। यो घटना
फर्स्टमा हामी आएको थियौँ, फर्स्टमा तिनजना मान्छे थियौँ हामी आउँ पहिला। अनि
अनि यो सिन भइराखेको कति टाइम भएछ?
यो सिन भएको तपाईँको 4:30 बजी यो घटना घटेको 5:30 4 बजीतिर हो। यो सिन जम्मा भएको।
चाहियो
नगराउने अहिले
मान्छे चाहियो हामीलाई, त्यहाँबाट हतगडी लाएर ल्याउने मान्छे चाहियो। के गर्नुपर्छ त्यसलाई सामने ल्याउनुहोस्, त्यस पछाडि हामीले गर्छौँ।
उता जानु, उता हिँड्नु।
किन जाने हामी उता? हामीलाई चाहियो त्यो वहाँबाट हतगडी लाएर ल्याउने मान्छे चाहियो।
ल्याउँछ पुलिस गएको छ, खोज्न गएको छ, नगर गएको छ उता, भिरबरियाबाट गएको छ क्या सबै अहिले ल्याउँछ, गएको छ उता हिँड्नु।
कहाँ छ त्यो गाउँबाट? चन्द्रपुरबाट धनराम लामिछानेले रुख काट्यो भन्नेदेखिको मान्छे ल्याएर यहाँबाट हतगडी लाएर यहाँ झुन्डाउने मान्छे चाहियो।
आउँछ पुलिसै ल्याउने हो त अनि।
त्यसको बाउ झुन्डाओस्, त्यसपछि पीडा के हो बुझ्छ। ठाउँमा छु भनेर जे पनि गरिदिने, गरिब दुखीलाई जिउँदै आगो लगाइदिए, तेरा बाउ आमालाई आगो लगाएर त्यसपछि हामी पनि सहन्छौँ। हाम्रो मान्छे गयो।
काम गर्नुपर्छ।